चाहन्छु। उहाँलाई तालीले स्वागत गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ उद्घोषक दुर्गाजी। र यो लिम्बुवानी मार्च पासलाई सफलतापूर्वक सम्पन्न गरेर नेपालको सङ्घीय आन्दोलनमा एउटा नयाँ इतिहास जो आज लिम्बुवानले लेखायो, त्यो इतिहास लेखाउनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हाम्रो पार्टी मन सम्बद्ध सङ्घीय लिम्बुवान राज्य परिषद, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सारा लिम्बुवानी जनताहरूको तर्फबाट यहाँहरूलाई म भन्न चाहन्छु, जय लिम्बुवान। म चारवटै मात्रै कुरा राख्न चाहन्छु। अस्ति भर्खरै अरबमा एउटा देश थियो लिबिया भन्ने, त्यहाँ ठुलो द्वन्द्व भयो, त्यहाँ ठुला तानाशाह थिए कर्णेल कद्दाफी भन्ने। अनि त्यो कर्णेल कद्दाफीको विरुद्धमा त्यहाँका जनताले विद्रोह गरे। विद्रोह गर्दै जाँदा जाँदा निकै विद्रोहीले जिते। अन्तमा फेरि त्यो कर्णेल कद्दाफीको सेनाले पेल्दै पेल्दै आयो। सबै विद्रोहीहरू हारे, एक ठाउँको विद्रोही मात्रै हारेनन्। त्यो चाहिँ लिबियाको त्यो नहारेको ठाउँ चाहिँ बेङ्गाजी भन्ने ठाउँ हो। अनि त्यही बेङ्गाजीको विद्रोहीहरूसँग फेरि अरू विद्रोहीहरू मिलेर लड्दा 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 गएर अन्तमा कर्णेल कद्दाफीलाई पक्रेर गोली हानेर मारेर त्यो देशलाई मुक्त गरे। नेपालको सन्दर्भमा र सङ्घीय आन्दोलनको सन्दर्भमा भोलि सबै स्वायत्त राज्यहरू हारे पनि नहार्ने